भक्तवत्सल भगवानको आनंदकंद भगवानको श्री भूतेश्वर भगवानको यदि सत्संग नहीं तो जीवन नहीं, गुरुमुखी नहीं तो कोई संबंध नहीं।
जय हो। जय हो। जय हो।
गुरु और शिष्य का जो संबंध होता है, आमाहरू, बहिनीहरू, भाइहरू जे जति हुनुहुन्छ, यति राम्रो उपस्थिति, यति राम्रो सहयोग। कलश यात्रामा 550 जना थियौँ हामी। अर्को एउटा अचम्मको कुरा, कलश कसैले समातेकै थिएन, त्यतिकै अडियाएको थियो है। आनन्दकन्द भगवानको
जय हो।
सजल जलदनीलं दर्शिको दारशीलं करतलधृतशैलं वेणुवाद्ये रसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालं व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां चदुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको श्री भूतेश्वर भगवानको श्रीमद्भागवत महापुराणको भक्त र भगवानको नमः पार्वती पतये हर
जय हो। जय हो। जय हो। जय हो। जय हो। हर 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 महादेव शम्भो।
महादेव। पूर्व प्रसङ्गमा पद्मपुराणले गाउनुभएको भागवतको महात्म्य चौथो अध्यायलाई हामीले हिजो पाँचौं अध्यायका रूपमा श्रवण गऱ्यौँ। छवटा अध्यायमध्ये पहिलो दिन हामीले छैटौँ अध्यायलाई प्रथम अध्याय मानेर कथा श्रवण विधिलाई श्रवण गरेका थियौँ। आदरणीय भक्तजन, पूर्व प्रसङ्गमा हामीलाई सुत पौराणिकले शौनकादि ऋषिहरूलाई र कुमारजीद्वारा नारदजीलाई तुङ्गभद्रा नदीको पूर्व तटमा बस्नुभएका आत्मदेव नाम गरिएका ब्राह्मण, उहाँकी पत्नी श्रीमती धुन्धुली देवी, उहाँका ज्येष्ठ सुपुत्र धुन्धुकारीजी एवं गोकर्णको प्रसङ्गलाई श्रवण गराउनु भएको थियो। र आज पनि हामी त्यही भाषामा हिन्दीमा हिजो सुनेका थियौँ र आज पनि हिन्दीमै त्यही कथालाई श्रवण गर्छौँ। आउनुहोस्, मन वाणी दुवैलाई पवित्र गर्दै एकछिन हरिनाम सङ्कीर्तन प्रारम्भ गरौँ। सबैले साथ दिनुहोला। भक्तवत्सल भगवान की।
जय हो।
नारायण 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 बोल चेतन नारायण बोल।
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 नारायण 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 बोल।
नारायण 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 चेतन नारायण बोल।
हरि कृपा भए मात्र भव तरिन्छ।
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 नभए त संसारी भई तलै झरिन्छ।
नभए त संसारी भई तलै झरिन्छ।
त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल।
त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल।
नारायण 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 बोल चेतन नारायण
नारायण नारायण नारायण बोल चेतन नारायण बोल।
नारायण बोल
चेतन नारायण बोल।
नारायण बोल। लक्ष्मी नारायण भगवान की, सत्यनारायण भगवान की।
जय हो, जय हो।
पितर्यो परते तेन जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि अनिश्चेलतया न चेत्। सुत पौराणिक शौनकादि ऋषियों से कहते हैं, हे ऋषियों, धुंधुकारी पिताजी के वन गमन होने के बाद गोकर्ण जी तीर्थ यात्रा के लिए निकल चुके थे। अपनी मां से कहता है, पिताजी के द्वारा रखा गया धन, तुम्हारे पियर से लाया गया धन कहाँ रखा हुआ? तुम्हें इसी जलती हुई अग्नि से, इसी लकड़ी से मैं तुम्हें सेवा करूंगा। हाथ में जलती हुई अंगार लेकर मां को एक बार उसने उसी जलती हुई अग्नि से मारा। इति तद्वाक्य संत्रासन जनन्या पुत्र दुखता कूपे पातकृतो रात्रौ तेन सा निधनं गता। सा निधनं गता, बेचारी ऐसी थी कि कभी जिंदगी में सत्संग नहीं हुआ था। पड़ोसियों के सत्संग करने से उसको फुर्सत नहीं था। अंधेरे कुएं में छलांग लगाई और अपना जीवन उसने भगवान के हाथों सौंप दिया। सत्संग किए हुए थे आत्मदेव ब्राह्मण, तो उन्हें वन जाने में तनिक भी भय नहीं हुआ। धुंधुली ने कोई सत्संग नहीं किया था, उसके कारण मृत्यु अंधेरे कुएं में हुई। कितनी दुख की बात है, बिना सत्संग का जीवन, कितना ही धन हो, दौलत हो, कितने ही परिवार के लोग हों, यदि सत्संग नहीं तो जीवन नहीं, गुरुमुखी नहीं तो कोई संबंध नहीं। गुरु और शिष्य का जो संबंध होता है वो सबसे बड़ा संबंध है। न माता और पिता किसी का संबंध नहीं है जो गुरु का संबंध होता है। क्यों? बोले जो ज्ञान गुरु दे देता है उसके सामने कोई कुछ भी नहीं। मातरः पितरः, पहला स्थान माता पिता का है, किंतु गुरु के बराबर माता पिता भी नहीं पहुंचते। इसलिए आचार्य का जो स्थान होता है सबसे अग्र स्थान होता है। गोकर्ण जी तीर्थ यात्रा के लिए निकल पड़े हैं। न तो दुख न सुख, दोनों चीज से उनको कोई लेना देना नहीं है। धुंधुकारी जो पुण्य वधुओं से मित्रता हुई थी, पंच पुण्य वधुओं से, उनको घर में लेकर आया और घर में लाकर उन्हें रखने लगा। दिन में शहर की ओर प्रवेश करना, अच्छे कपड़े पहनना, काला चश्मा पहन लेना, संध्या होते ही सबके घर में झांकना, कौन कहाँ रहता है, क्या करता है, कौन वयोवृद्ध है, और उसी घर में प्रवेश करके वहां का धन चुरा कर रात्रि को घर में वापस आना। सुत पौराणिक शौनकादि ऋषियों से कहते हैं, बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन्। जो नारी घर में बैठी थी पांच, उन्होंने विचार किया कि ये तो चोरी करता ही है, राजा के सिपाही आएंगे, उसको पकड़ेंगे और हम भी पकड़ के उनके हाथ से राजा के यहाँ हमें भी जाना पड़ेगा, हमें भी ले जाएंगे पकड़ के। बोले धन और संपत्ति जो इसकी है उसका भाग तुम लोग करती हो, तुम्हें भी दंड मिलेगा। इसलिए देखो ये गुप्त चीज हम बताना चाहते हैं। स्त्रियां कहती हैं हम ये चीज बताना चाहते हैं, पांचों हैं, क्या करें? बोले इसको मार देते हैं, मारयिष्यति निश्चितम। क्यों? बोले जितनी संपत्ति जमा हुई है, जो भी धन प्राप्त हुआ है, उस धन से बंटवारा कर लेंगे, 5 भाग कर लेंगे और उसी 5 भाग से सबका जीवन यापन हो जाएगा। आनंद कंद भगवान की।
जय हो।
वैसे भी कामी व्यक्तियों का मरण इसी तरह का होता है, इसलिए ज्यादा कामनाएं जीवन में धोखा दे जाती है। पासम कंठे निधायस्य तन्मृत्युमुपचक्रमो। जिस चारपाई में रात्रि में, मध्यरात्रि में चोरी करके वापस आया था, पेट भर के भोजन कराया, उस चारपाई में सोया था, उस तखत पर सोया था। तखत के चारों पाए में रस्सी लगा रखी थी। कंठे पासम, गले में रस्सी, दोनों हाथ में रस्सी, दोनों पांव में रस्सी। बेचारा छटपटाता हुआ देखने लगा। उन्हीं देवियों ने जिससे माता को मारा था उसी अंगार को उठाया, जलती हुई लकड़ी को, अग्नि को, कोयले को, और तप्तांगार समोहांस तन्मुखे ही विचिक्षिपुः अग्निज्वालाति दुखेन व्याकुलो निधनं गतः। जलती हुई अग्नि से तड़पता हुआ धुंधुकारी भगवान के शरण में जाने से वंचित रहा, अंततः प्रेतत्व में परिणत हुआ। सुत पौराणिक कहते हैं स्त्रियों का विश्वास कभी-कभी धोखा दे जाता है, जीवन में थोड़ा सावधान बनना पड़ता है। किंतु उस चलती हुई जलती हुई अग्नि के सामने आते हुए तितली को क्या पता कि वहां जलकर के मेरा जीवन समाप्त होगा। नेपालीमा एउटा भनाइ छ, जल्दै गरेको ढिब्रीमा परबाट आएको पुतलीले थाहा पाउँदैन कि त्यो अग्नि हो भनेर। चम्किलो रातो वर्णको देखेर आएर फेरा लगाउँछ, त्यति बेला त्यो अग्निले जलेर उसको जीवन नष्ट हुन्छ। त्यस्तै कामी पुरुषहरूको जिन्दगी कस्तो छ त भन्दा, हृदय छुराधाराभम प्रियको नाम योषितम। स्त्रियों का जो हृदय है उसमें छुरा भी लगा हुआ है, कभी काट भी सकते हैं, इसलिए सावधान रहो। ये नहीं कि हर चीज हर समय उनको बताते रहो, कुछ चीजें ऐसे भी रखो कि अपने पास बची रहे। भक्तवत्सल भगवान की।
जय हो।
धुंधुकारी की मृत्यु के पश्चात वात्यारूप धरो नित्यम धावन दश दिशोत्तरम, वायु के रूप में दसों दिशाओं की ओर चलने लगा, घूमने लगा। कहता है कि मैं अनाथ हो गया, मेरा कोई नहीं है। गोकर्ण जी तीर्थ यात्रा से वापस आते हैं, आने के बाद अपने ही घर पर चले जाते हैं। पता चला कि माँ भगवान की प्यारी हो चुकी है, धुंधुकारी भी मारे जा चुके हैं। जब गोकर्ण जी शाम के समय उस कुटिया के सामने आए तो कभी भेड़े के रूप में, कभी भैंसे के रूप में, कभी बकरे के रूप में ऐसे आने लगा दुष्ट होकर। तो उस समय धुंधुकारी जिस रूप में आया था, थोड़ा उस समय धुंधुकारी जिस समय वहां आया था, धुंधुकारी की यही अवस्था थी कि हाहाकार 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 ऐसे बचा रहा था। वहीं से भगवान उसी समय प्रेरणा देते हैं गोकर्ण जी को, कितना भी डर हो, भगवान अगर सन्मुख बैठे हैं तो डर नहीं होता है। बगल में स्मशान है, बगल में लोगों को चिता में सुलाया जाता है। हम लोग यहाँ बैठे हैं और आप लोग को सब हमें छोड़ के चले जाते हैं रात को, हम लोग यहीं बैठते हैं, कभी कोई नहीं आया हमारे सामने, झूठ नहीं बोलना चाहिए। तो उसी तरह धुंधुकारी जब आया तो भेड़े के रूप में, भैंसे के रूप में गोकर्ण जी के सामने आकर बैठा हुआ था और वहां बैठकर बार बार गोकर्ण जी को कुछ कहना चाहता है। गोकर्ण जी ने कहा कि तुम इस रूप में मत हो, तुम्हें हम वाणी देते हैं। गंगा जल लिए हाथ में, उसके ऊपर छिड़काव किया। कौन हो तुम, बोलो। बोला कि मैं आपका भाई हूं। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। स्वकीय खुद के द्वारा किया गया जो कर्म है उसके द्वारा ब्रह्मत्व नाश हो गया। आज जमाना ऐसा आया, माता पिता खर्च करके उपनयन संस्कार कराते हैं, बाद में बेटा जब बाथरूम में जाता है तो उसको उठाकर एक खूंटी में टांग देता है। उसको यही नहीं पता है कि उससे उसकी रक्षा, शरीर की जो रक्षा होती है उसी से हो रही है, उसी को खोल के रख देता है। पता चला एयरपोर्ट जा रहा था, रास्ते में ही बाइक एक्सीडेंट हुई और भगवान का प्यारा हो गया। जब तक यज्ञोपवीत गले में था मजाल नहीं कि यमराज जी आ जाएं, और जिस समय उसने यज्ञोपवीत खोल दिया यमराज जी के मुंह में उसे जाना पड़ा। कस्तम उग्रतरा, किस रूप में तुम उग्र रूप में आ रहे हो, इस तरह से कुछ प्रश्न इन्होंने किए। उसने कहा कि मेरा उद्धार कीजिए। गोकर्ण जी ने कहा 100 श्राद्ध मैंने जो गया में श्राद्ध किया है, तुम्हारा उद्धार हो जाना चाहिए। कहता है कि 100 श्राद्ध भी यदि करोगे तो भी मेरा उद्धार नहीं होगा। क्यों? बोले गया में श्राद्ध करने से उनका उद्धार होता है, उनकी मुक्ति होती है जो नॉर्मल तरीके से मरते हैं। मैं तो जितना कर्म किया हूं ना, 100 साल अगर नरक में भी रहूंगा तो भी मेरी मुक्ति नहीं होगी। इसलिए हे भाई मुझे बचाओ। हामी आसन ग्रहणको क्रममा छौँ। कचन कवल एक पथरिया निवासी बुद्धिजीवी समाजसेवी साथै यस मन्दिरको धार्मिक परामर्श समितिका संयोजक उपेन्द्र लाल राजवंशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यासपीठको दाहिनेपट्टि अग्रभागमा आएर पुराण आयोजक समिति, मूल समारोह समिति हार्दिक अनुरोध गर्दछौँ। श्री सुत पौराणिक शौनकादि ऋषियों से और नारद जी को सनकादिक मुनि कहते हैं कि आज कहने लगा मुझे श्राद्ध करने से मेरी मुक्ति हो ऐसा संभव नहीं है। गोकर्ण जी ने कहा कि तुम अभी शांत रहना अपने आसन में, प्रातःकाल बात करते हैं। प्रातःकाल उठकर भगवान सूर्य का जब आगमन हुआ तो उस समय गोकर्ण जी ने भगवान सूर्य का स्तंभन किया। कहा हे गुरुदेव, जो प्रेतत्व को चला जाता है, जिसका जीवन प्रेतत्वमय हो जाता है, उसे क्या करना चाहिए? बोले श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। सप्ताह विधि से श्रीमद् भागवत का आयोजना करो, उसका उद्धार अवश्य में होगा। सबैभन्दा ठुलो कुरा त प्रेतत्वले घरमा प्रवेश गरिसक्यो भने बिना बाजाको पुराण लगाउनुपर्छ। अहिले चलन आयो ढुच्चुक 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 वाला है, लौराले बजाउनु एउटा बाजा हुन्छ नि, के पो त्यसको नाम? मभन्दा पहिला ऊ बोल्दैछ, ल हेर्नुहोस्। त्यही कुराको कमी छ यहाँ सबैजना। तर मलाई सबैभन्दा मन नपर्ने बाजा यो तबला यति मधुर छ, यो भगवान शङ्करको डमरुबाट निक्लिएको यो स्वर हो। त्यो तबला बजाउन नजान्ने तबला अगाडि राख्ने, अनि त्यो लौराले बजाइदिएका बाजामा बजाए जस्तो अभिनय गर्ने, पैसा चाहिँ पुरा लिने। यहाँ त तबला पुरा बज्दैछ हेर्नुहोस्। उहाँहरूको परिवारमा अहिलेको समयमा विद्यमान अवस्थामा 13 जना कलाकार हुनुहुन्छ, एक दुईजनाको कुरा गर्नुहुन्छ। यो सरस्वतीको कृपा हो। जसले जन्म दिनुभयो होला उहाँले कति तपस्या गर्नुभयो होला, यसो विचार गर्नुहोस्। पहिलाको जमाना सबै छोराछोरीलाई पढाएर वृन्दावन बस्दा युपीमा गएर लखनऊ युनिभर्सिटीलाई टक्कर दिएर युपी प्रथम भएर तबलामा विश्वविद्यालयलाई बनारस युनिभर्सिटी बिएचयु बनारस हिन्दू युनिभर्सिटीलाई टप गरेर आउनुभएका उहाँहरूका परिवारमा त्यस्ता सदस्यगण हुनुहुन्छ। कोही कथाव्यास हुनुहुन्छ, कोही तबलिस्ट हुनुहुन्छ, कोही गायक हुनुहुन्छ, अनेकानेक। अनि यो यति मिठो तबलालाई त्यो लौराले बजाएर छोप्नु पर्दैन, किन भन्दा मान्छे नाच्दैन, ननाचे नाच्दैन। कथा सुन्न आएको भने सुन्छ, नभए जान्छ। केही कमी रह्यो तपाईँहरूलाई कथामा? केही कमी राखेँ मैले? कति कमी राखेँ जस्तो लाग्छ? प्याड नहुँदा पुराण हुँदैन। पितृपुराण घरमा गर्नु अनि प्याडलाई 18 नम्बरमा लगाएर त्यसको भाइब्रेसन छोडिदिनु, यस्ता यस्ता ठुला बेस घरमा राख्ने अनि घरको छानो भुर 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 गर्छ। अनि त्यहाँ एकपल्ट प्याडमा हान्दा पितृ डरले बरको रुखका टुप्पामा गएर बस्छन्, अर्कोपल्ट त्यो प्याड बन्द हुँदा आएर बस्छन्, फेरि बजाइहाल्छ। जबकि पितृको दिन श्राद्ध गर्नु छ भने हातमा घडी लाउनु हुँदैन, यहाँसम्म कि तिलकसम्म लाउनु हुँदैन, जलको तिलक गर्नुपर्छ। पितृको प्रसादभन्दा अरू कुरा खानु हुँदैन, लुगा धुनु हुँदैन, भाँडा बजाउनु हुँदैन, दाउरा चिर्नु हुँदैन, कुनै पनि शब्द घरमा गरिदिनु हुँदैन। खोइ बुझेको हामी? बाजा बजाउनु छ, लोक बाजाहरू बजाउनुहोस्, हार्मोनियम राख्नुहोस्, मादल राख्नुहोस्, तबला राख्नुहोस्, मुरली राख्नुहोस्, केही समस्या छैन। तर बाजा आए भन्दैमा सबै बाजा सबै ठाउँमा प्रयोग हुँदैन। पितृष्टि यज्ञ गर्दा के गर्ने त भन्दा मूल पाठ पारायण गुरुजीलाई बोलाउने, आनन्दसँग त्यो पाठ श्रवण गर्ने, बचेको समयमा कथा सुन्ने। पुरै गाउँ बोलाएर जन्ती लिएर जानु र पुरै गाउँ बोलाएर पुराण लाउनु उस्तै उस्तै हो मेरा लागि चाहिँ। जन्ती गएका व्यक्तिले पनि घर दिँदैन। जान त गइयो, बाटो खासै राम्रो होइन, सरकारले बनाएको बाटो उसको ससुरालीको हो त्यो बाटो। गाडी गरिदियो त्यही ठुलो कुरो होइन, बेहुलाले चढेर जान पाइयो, भाडा लागेन। बाटोसँग तपाईँलाई के मतलब? उहाँ पुग्यो, खानेकुरो त कहाँ त्यति गतिलो रहेछ र, नुनै थिएन भन्नुहुन्छ। नुन खान जानुभएको कि अन्न खान जानुभएको? फर्केर घरमा आउँछ, थाकेर मरिगयो नि भन्छ, जाउँ भनेको थियो उसले, कार्ड पठाएको त जानु नजानु तपाईँको कुरो हो। पुराणमा ती बाजा गाजा बजाएर ढङ ढङ मचाएर 15 दिनसम्म यो पाराले यस्तै पितृ आउँथे भने पनि गयौँ है, हामी अब गएका फेरि आउँदैनौँ भनेर गइसकेको थियो। तर त्यही मृदङ्ग ललिता ताल यहाँ महात्म्यमा आउँछ। मृदङ्ग ललिता, मृदङ्ग भनेको मादल, पखावज, तबला आदि बजाएर, हार्मोनियम बजाएर, मदिरा बजाएर गरेको हरिकीर्तनमा भगवान स्वयं आउनुहुन्छ, पितृ पनि आएर बस्छन्। त्यस्तो प्रकारको यज्ञ गर्ने। सुत पौराणिक शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ, हेर ऋषि हो, श्रीमद् भागवत सप्ताह विधिले गर्दै गाउँमा रहनुभएका समस्त वैष्णवहरूलाई बोलाएर, समस्त इष्टमित्रलाई बोलाएर कथा श्रवण गराउँदै, हवनलाई 12 जना ब्राह्मण बोलाएर हवन गराएर प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मका नियमलाई पूर्ण गर्दै त्यो यज्ञ गर्ने। आज गोकर्णजीले पनि सप्ताह विधिले भागवतको आयोजना गर्नुभयो। यस्तै पण्डाल निर्माण गर्नुभएको रहेछ। जुन समयमा बाँसकै घाङमा थियो, किराले खाएर त्यहाँ पानी जमेको रहेछ। बाँस काटेर ल्याइयो, पानी सुक्यो, त्यहाँ टोड्को पर्यो। कालान्तरमा त्यो बाँस काटिएर यस्तै पण्डाल बन्यो। यसो हेर्दा धुन्धुकारीले बस्ने ठाउँ कहीँ देखेन, त्यो दुलाभित्र छिरेछ। दिनभरि कथा सुन्छ, रातभरि भगवानका कथालाई मनन गर्छ। प्रेतको पनि शरीर तपाईँ हाम्रो जस्तै नै हुन्छ, तर घाँटीको जो अन्न निलिने, जल निल्ने दुलो हुन्छ त्यो चाहिँ एकदमै सानो हुन्छ। एक गिलास पानी हामी एकपल्टमा घुटघुट गरेर पिउन सक्छौँ, खान सक्छौँ। त्यो एक गिलास पानी खाइसक्न उसलाई एक महिना लाग्छ। त्यसैले प्रेतत्व सबैभन्दा कठिन हो, अत्यन्तै कठिन प्रेतत्व। त्यो प्रेतत्वलाई कम गर्न श्री सुत पौराणिक भन्नुहुन्छ कि शान्तिका साथ श्रीमद् भागवतको आयोजना गर। भक्तवत्सल भगवानको
जय हो।
सुत पौराणिक शौनकादि ऋषिहरूलाई र यता गोकर्णजीले प्रथम दिनबाट भागवत प्रारम्भ गर्नुभयो। पहिलो दिन कथाको विश्राम हुँदा त्यो बाँसको पहिलो आँखो फुट्यो। दोस्रो दिन दोस्रो, तेस्रो दिन तेस्रो, एवं सप्त दिनश्चैव सप्त ग्रन्थि विभेदन। 7 दिनमा त्यो बाँसका सातैवटा आँखा फुटेर त्यहाँबाट एउटा दिव्य पुरुष बाहिर आएछ। पीतवासा घनश्यामो भ्रिकुटी कुण्डलान्वित ननाम भ्रातरं सद्यो गोकर्णमिति चाब्रवीत्। त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मला। हे भाइ, तिमीले गर्दा आज मेरो प्रेतत्व नष्ट भयो। तिमी धन्य रहेछौ जसले मलाई श्रीमद् भागवत श्रवण गराइदियो। ननाम भ्रातर, लामा लामा केश, कुण्डल, श्यामल श्यामल स्वरूप, पहेँलो वस्त्र, मणि आदि गलामा लगाएर आएका ती पूर्वका धुन्धुकारी आज भगवानका पार्षद भइसकेका रहेछन् र भगवानको पार्षद भएर आइसकेका धुन्धुकारीले आएर गोकर्णलाई दण्डवत गरे।
र गोकर्णजीले भन्नुभयो तिम्रो त मुक्ति भयो तर बाँकी श्रोताको किन भएन त भन्दा यिनले भने श्रवणस्य विभेदेन, कथा सुन्ने क्रममा त्रुटि भयो, कसैले सुन्नु त भयो तर मनन गर्नु भएन, कसैले मनन त गर्नुभयो तर त्यसको चिन्तन गर्नु भएन, त्यो दोषले गर्दा मुक्ति हुन सकेन। भक्तवत्सल भगवानको
जय हो।
गोकर्णले पुनः नवमीको तिथिबाट पूर्णिमासम्मका लागि भागवतको आयोजना गर्नुभयो। जति पनि ग्रामवासी नगरवासी इष्टमित्र हुनुहुन्थ्यो उहाँहरूलाई बोलाएर पहिलोपल्ट जसरी अयोध्याबाट भगवान श्री रामको धाम साकेत, ध्यान दिनु होला है, फेरि कसैले सोध्यो भने यहाँहरू त भगवान विष्णुको धाम के हो भन्दा वैकुण्ठ भन्नुहुन्छ, ठिकै थियो। भगवान रामको धाम के हो भन्दा पनि वैकुण्ठै भन्नुहुन्छ। भगवान रामको धामको नाम हो साकेत, भगवान कृष्णका धामको नाम हो गोलोक, भगवान शिवका धामको नाम हो कैलाश, ब्रह्माका धामको नाम हो ब्रह्मलोक वा सत्यलोक। यसरी बुझ्नुपर्छ। यता अयोध्यावासी जसरी भगवान श्री रामसँग सम्पूर्ण भगवान रामको धाम जानुभएको थियो, त्यसै गरी गोकर्णले सम्पूर्ण ग्रामवासीलाई लिएर जाने गर्नुभयो। वाताम्बुपर्णासन देह शोषणै स्तपोभिरुग्रै चिरकाल संस्थितै योगश्च संयान्ति नतां गतिं वै सप्ताह गाथा श्रवणेन यान्ति याम्। कुनै पनि समयमा कहीँ पनि कसैलाई पनि चिनेर वा नचिनेर, जानेर वा नजानेर सेवा गर्नुहोस्, विश्वास राख्नुहोस्, परमात्माको कृपा यहाँलाई झट्ट हुन्छ, त्यति बेलै हुन्छ। तर हामीले चाहिँ के हेर्छौँ त भन्दा सेवाग्राही हाम्रो भान्जो हुनु पर्यो, भतिजो हुनु पर्यो, फुपूको छोरा हुनु पर्यो, त्यति गर्दा नभए कुनै नेताको नजिकको मान्छे हुनु पर्यो, फोन आउनु पर्यो, त्यति मात्रै होइन। अनि अर्को एउटा शब्द जोडेर हाम्रा सालाका सालाका साला हुने मेरा भाइ हुन् भनेर भए पनि उसैतिर हामी फर्काइदिन्छौँ, योग्य व्यक्ति हेर्दैनौँ। तर शास्त्रीय मर्यादामा त्यस्तो छैन। गोकर्णले कसैको पक्ष हेर्नु भएन। भलै धुन्धुकारी आफ्ना भाइ थिए, आयोजन गोकर्णले गर्नुभयो, तर कल्याण सबैको हुने गरी गर्नुभयो। श्रवण गर्ने क्रममा आफ्नै गल्तीले गर्दा बाँकी श्रोताको कल्याण भएन। इतिहासमिमं पुण्यं शाण्डिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुतः। चित्रकूट नाम गरिएको धाम जहाँ भगवान श्री रामले विश्राम गर्नुभएको थियो, मध्य प्रदेशको चित्रकूट धाम जहाँबाट गङ्गाको प्रादुर्भाव भएको छ, त्यहाँ भगवान श्री शाण्डिल्य मुनिले आज पनि यो प्रसङ्गलाई वर्णन गरिरहनु भएको छ। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृतै विदहे गधोघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमा वै नित्यं सुपाठाद पुनर्भवं च। सुत पौराणिक शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, घरमा मातापिताको श्राद्ध हुँदा गुरुदेवलाई जब सिद्धा भनेर सिद्धान्न जब ऋषिहरूलाई अर्पण गर्नुहुन्छ त्यतिखेर पितृसूक्तम पठेत भनेर किताबले भन्छ। ब्राह्मणलाई पनि केही खुवाऊ भन्छ, एक गिलास पानी भए पनि खुवाएर गुरुजी पितृसूक्त पढिदिनुहोस् भनेर घरमा भएको त्यो धुलो लागिसकेको माकुराले जालो लगाएको भए पनि भागवतको ग्रन्थलाई निकालेर ल्याएर गुरुजीलाई दिनुहोला। यो 4 र 5 अध्याय उहाँले पाठ गरिदिनुहुन्छ पितृसूक्तमा। यो अति नै प्रिय यो प्रसङ्ग, र यो प्रसङ्गलाई पाठ श्रवण गराएर मात्र पिण्ड अगाडि विकर आदिको कार्यलाई बढाउनु होला। तर के गर्नु, हामीलाई हतार अलिकति हुँदैन। श्राद्ध सकेर कसको बिहेमा जानुपर्ने हो कि दसैँको टिको लाउन ससुराली जाने हो कि, हामीको हतार त त्यस्तो छ नि त है। मातापिताले त्यो च्या च्या गरेर रोएका बेला चिसामा हामी सुतिरहँदा हामीले ओछ्यान चिसो बनाइदिँदा पनि घाँटी थिच्नु भएन, यसलाई जिउँदै राख्छु भनेर तातामा राखेर आफू चिसामा सुत्नुभयो। आज त्यही छोरो के भन्छ, कहाँ टाइम हुन्छ हो गुरुजी, बिहान 6 बजे आउनु भन्छ। महालय श्राद्ध अपराह्नमा गर्नुपर्छ, एकोदृष्टलाई पनि दिउँसो कमसेकम 11 बजे सुरु गर्नुपर्छ। 6 बजे नै बिहान श्राद्ध गर्यो, अनि आमा बाबा जिउँदा हुन्जेल केही गर्यो नगर्यो, घरमा एउटा चस्माको खुट्टो भाँच्यो भने पनि हप्कायो थर्कायो, सरकारले दिएको त्यो के भन्छ त्यसलाई वृद्ध भत्ता पनि आफ्नै गोजीमा हाल्यो। अनि बाआमा मरेर गएपछि श्राद्धका दिन छिमेकीले देख्ने गरी बाबा जानुभयो परा भन्दै रोएर देखाए। त्यस्ता धेरैजना हुनुहुन्छ। बाबुआमा रोएर आँसु निक्लियो भने जीवनमा तपाईँको खरानीभन्दा अर्थ भेट्नुहुन्न। त्यसैले मातापिता चाहिँ एउटा भजन पनि छ नि, जिउँदा देउता हुन् भन्ने होइन, भजन कि गीत हो त्यो। त्यसैले अलिकति हामीले श्रद्धा चाहिँ पुराण सुनेर पनि हामीमा परिवर्तन आइदियोस् भन्ने हाम्रो कामना हो। हुन त कथा सधैँभरि सुन्छौँ। आत्मदेव भनेको हाम्रो आफ्नै आत्मा हो, तुङ्गभद्रा नदी भनेको हाम्रो मन हो, कल कल गरेर बगिरहेको। धुन्धुकारी भनेको हाम्रो क्रोध हो, बुद्धिमा लागेको जालो जो चाहिँ अति बाक्लो छ, कुनै बेला पनि त्यो बाक्लो जालोले खिचेर लैजान सक्छ। धुन्धुली भनेको हाम्रो बुद्धि, कुनै पनि बेला हामीले भनेको अनुकूल भएन र प्रतिकूल भइदियो भने रिसाइहाल्ने, झनक्क गरिहाल्ने, मैले भनेको हुनैपर्छ भन्ने। आत्मदेव जो चाहिँ हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो विवेक। र यहाँ जति पनि पात्रका नाम सुन्नुभयो पुराणमा, जसले गल्ती गरे उनीहरूले गएर भने हामी गल्ती चाहिँ लुकाउँछौँ, राम्रा काम मात्रै सुनाउँछौँ। त्यसले के हुन्छ त भन्दा पुण्य क्षय हुन्छ। कथा सुनेर हामीले जीवनमा एउटा परिवर्तन चाहिँ ल्याउनु पर्यो है सज्जन। पुनः भगवानको इच्छा भए, पुनः भगवान शङ्करको कृपा भए कहीँ यही क्षेत्रमा तपाईँ हाम्रो फेरि पनि भेट हुन सक्छ। फेरि पनि यही क्षेत्रमा हामीले यसरी नै बसेर कुनै क्षेत्रमा यज्ञ याग आदि गर्न सक्छौँ। यद्यपि सार्वजनिक पुराणलाई मैले झन्डै झन्डै बिदा दिइसकेको हो, 3 वर्ष भयो, अलिक कमै गरेँ, तर पनि उहाँहरू जानुभएछ सम्झिएर। अनि मैले सुन्दा 62 वर्ष भयो मन्दिर बनेको, अहिलेसम्म एउटा पनि पुराण लागेको छैन भन्ने बित्तिकै मैले के सोचेँ त भन्दा भगवान शङ्कर मेरा पनि हुन्, उहाँहरूका पनि हुन्, र शङ्करजीका लागि जाने हो, कसैका लागि जाने होइन भनेर म आफ्नो झोला बोकेर यहाँ आएको हुँ। म कसैका लागि होइन, भगवान भूतेश्वरका लागि। बाटो लगाउनु थियो, अब बाटो लाग्यो, सिक्नुभयो, जान्नुभयो, यो कुरालाई अमल गरेर जीवनभरि उतार्नुहोला। यस्ता सत्सङ्ग यो समाजलाई दिनुहोला। किनकि आयोजक परिवारले बुझ्ने हो, यसपालि त पुराण लाग्यो, अर्को वर्ष त भ्याइँदैन भन्नुभयो भने दोष तपाईँहरूलाई लाग्छ। जति पनि आयोजक हुनुहुन्छ यो गाउँका आमाहरू, बहिनीहरू, भाइहरू, जे जति हुनुहुन्छ, यति राम्रो उपस्थिति, यति राम्रो सहयोग। कलश यात्रामा 550 जना थियौँ हामी। अर्को एउटा अचम्मको कुरा, कलश कसैले समातेकै थिएन, त्यतिकै अडियाएको थियो है। त्यो भिडियोहरू मैले बनाएर राखेको छु। हाम्रो गुरुजी पनि अचम्मित हुनुभयो। पोहोर पुसमा हामीले उहाँकै गाउँमा नगरकट्टामा यस्तै शमशान काली मन्दिर छ, त्यहाँ मन्दिर बनाउने भनेको थियो, पैसा उठेको थिएन। कथा वाचनमा म स्वयं गएको थिएँ। हिन्दी नेपाली जे जति मैले जुन जुन भाषा जान्दथेँ यसै गरी कथा वाचन गरेँ। आज त्यो मन्दिर बन्दैछ, खुसी लाग्छ, बनिसक्यो। यसपालि अर्को पुराण भयो। र के हो त भन्दा हामी जागरुक बन्नु पर्यो। ठाउँ ठाउँबाट कसैलाई धक्का नपर्ने गरी, कसैलाई अप्ठ्यारो नपर्ने गरी हामी चाहिँ वैदिक सनातन अवलम्बी हौँ अनि अर्को चाहिँ हाम्रो होइन भन्नु पनि भएन। उहाँहरूलाई पनि धार्मिक स्वतन्त्रता उत्तिकै छ, हाम्रै जति हो, मौलिक अधिकार उति नै हो। उनीहरू पनि हाम्रै दाजुभाइ हुन् र हामी पनि उनीहरूकै दाजुभाइ हौँ। कसैलाई धक्का नदिकन। यहाँ पुराणमा पनि सुन्नुभयो होला, यो 7 दिनमा मैले कुनै धर्मको निन्दा गरिनँ र म गर्दिनँ पनि, किनभने आफ्नो आफ्नो आस्था हुन्छ, आफ्नो आफ्नो विश्वास हुन्छ, आफ्नो आफ्नो मार्ग हुन्छ, आफ्नो आफ्नो पन्थ हुन्छ। जुन बाटो हिँडे पनि पुग्ने बिर्तामोडै हो। हामीले जङ्गल भएर गए पनि, बिर्तामोड भएर गए पनि, सैनिक भएर गए पनि, चन्द्रगढी भएर गए पनि, चाराली भएर गए पनि, धुलाबाडी निक्लिएर गए पनि जाने बिर्तामोड हो। ढिलो छिटो सजिलो अप्ठ्यारो हाम्रा कर्ममा भर पर्छ। तर पुराण लगाएर, पण्डाल सजाएर, बाजागाजा बजाएर नाचेर भएन सज्जन। यो पुराणबाट, यो 7 दिनभित्रबाट एउटा सानो कुरा लिएर यहाँहरूले गइदिनु भयो र जीवनमा उतार्नु भयो भने सबैभन्दा ठुलो दक्षिणा मलाई त्यही हुनेछ है। यो यहाँहरूले बुझिदिनु होला। र अब विश्राम, कथाको विश्राम गर्दै भोलि बिहान 7:30 बजेबाट यहाँहरूले निरूपण श्रवण गर्नुहुन्छ।